जय मसीह दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि चर्च टिभीमा स्वागत छ। म थोमस बोगटी तपाईँहरूको माझ उपस्थित भएको छु। आज तपाईँहरूको माझ एउटा एकदमै राम्रो गवाई लिएर आएको छु। तपाईँको अगाडि हामीले एकजना विश्वासी दिदी ल्याएका छौँ। हामी उहाँको गवाई सुन्नेछौँ। तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। हजुरलाई स्वागत छ।
जय मसीह।
हजुर, एकदम स्वागत छ। यो हजुरको अलिक गवाई हामीले राख्न खोज्यौँ, किनभने हजुरको गवाई एकदम रोचक छ। परमेश्वरले तपाईँको लाइफलाई बचाउनु भएको छ। हजुरको चाहिँ परिवारलाई पनि परमेश्वरले आशिष दिनुभएको छ। यो प्रभुमा आउनुभन्दा अगाडिको जुन अवस्थाहरू थिए त्यो बारे हामीलाई अलिक बताउनुहोस् न।
चर्च टिभी हेरेर बस्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी विश्वासी जनहरूमा फेरि पनि जय मसीह भन्न चाहन्छु। अनि यो मौका, यो अवसरको लागि उहाँ सरलाई पनि धेरै धेरै धन्यवाद। अनि सर्वप्रथम त परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि यो म विश्वासी हुनुभन्दा अगाडि चाहिँ मेरो जीवनमा भएको घटना चाहिँ मेरो पहिलो बच्चा जुन गाउँमा जन्मेको थियो, अनि त्यो बच्चा चाहिँ डेथ भयो मेरो। अनि म चाहिँ हिन्दू संस्कारमा, मेरो बुबा चाहिँ धामी झाँक्रीको काम गर्नुहुन्थ्यो, अनि त्यही संस्कारमा हुर्केको हामी चाहिँ, अनि देवी देउतापट्टि विश्वास गर्थ्यौँ। अनि जब मेरो बच्चा चाहिँ गाउँमै डेथ भयो, राम्रोसँग महिना पुगेर जन्मेर पनि डेथ भयो, अनि छोरी जन्मेको थियो। अनि त्यसै गरी त्यसको 2 वर्षपछि फेरि म गर्भवती भएँ, अनि फेरि मेरो बच्चा जन्म्यो। अनि त्यो बच्चा जन्म्यो, अनि फेरि मेरो आमाहरूले भन्न थाल्नुभयो, पहिला नि छोरी जन्मेको, यसपालि नि छोरी नै जन्म्यो, अब बाँच्दैन भन्ने कुरा गर्नुभयो। अनि मैले सम्झेँ कि अब बाँच्दैन भने त अब उपाय के छ त भन्ने मलाई फिल भयो। अनि फिल हुँदाखेरि चाहिँ अनि मेरो दाई, मेरो जेठो दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ एक ठाउँ चर्चमा लानुभयो। अनि चर्चमा गयो भने चाहिँ राम्रो हुन्छ अरे भन्ने कुरा मेरो ठुलो दाई अहिले पास्टर हुनुहुन्छ रमेश विश्वकर्माज्यू, अनि उहाँ पनि पास्टर नै हुनुहुन्छ। अनि उहाँले चाहिँ एउटा चर्चमा लानुभयो। अनि त्यो चर्चमा गएँ। अनि त्यहाँ गएपछि चाहिँ अनि मैले परमेश्वरलाई विश्वास गर्न थालेँ। अनि मेरो बच्चा बाँच्छ भनेदेखि अब मैले फेरि पनि सुन्दर छोरी पाएको छु, अनि फेरि नि केही भयो भने त मेरो सहारा केही पनि हुँदैन भन्ने फिल भयो। अनि त्यसपछि मैले बिस्तारै बिस्तारै अनि चर्चमा आउने जाने मात्रै गरेँ। अनि साँचो परमेश्वरलाई भित्रदेखि चाहिँ विश्वास गर्दिनँ थिएँ, त्यही पनि आउने जाने मात्रै गर्ने गरेको थिएँ। अनि त्यसै गरी मेरो बच्चाको कारण म चर्चमा जाने गरेको, परमेश्वरलाई ग्रहण चाहिँ गरेको।
परमेश्वरलाई पनि ग्रहण गर्नुभयो। जस्तो तपाईँको दोस्रो छोरीलाई चाहिँ परमेश्वरले जोगाउनु भएको जस्तो लाग्यो हजुरलाई?
हजुर, मेरो चाहिँ दोस्रो बच्चा
छोरीलाई के भएको थियो? के बिरामी सामी के भएको थियो?
ज्वरो आउने बच्चाहरूलाई प्रायः जस्तो सामान्य त्यो त रोग लाग्छ, तैपनि मलाई चाहिँ त्यो पहिल्यै चोट परेको कारण बिरामी भए पनि मलाई चाहिँ एकदम डरको फिल हुन्थ्यो, किनकि मेरो बाउले धेरै धामी झाँक्रीको काम गर्ने, अनि त्यतैपट्टि मेरो ध्यान जान्थ्यो। अनि अहिले पनि केही हुने हो कि जस्तो मलाई फिल भयो। अनि त्यसपछि चाहिँ म बरु त्यो धामी झाँक्रीपट्टि नलागेर धामी झाँक्रीपट्टि गयो भने धेरै देवी देउतालाई दण्डवत गर्नुपर्ने, धेरै मान्नुपर्ने। अनि क्रिस्चियनमा गयो भने त एउटै परमेश्वर हुनुहुन्छ, जुन एउटै मात्रै सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ भनेर मैले ग्रहण गरेँ अनि विश्वास पनि गरेँ। जुन मेरो बच्चा बिरामी हुँदै पछि म त पहिल्यै तर्सेको कारणले मलाई चाहिँ एकदम डरको फिल हुन्थ्यो। अनि डरको फिल हुन्थ्यो। अनि पछि बच्चा बिहोस हुने गरो बच्चा पनि, अनि मुखबाट फिज निकालेर अनि त्यो ज्वरो आयो कि बच्चा बिहोस हुने। अनि जब चर्चमा लगी प्रार्थना गर्ने गरेँ, अनि त्यस्तै ठिक भयो।
नानीलाई ठिक भयो?
नानीलाई ठिक भयो।
हजुर, यो भन्न खोजेको हजुरको 3जना छोरी थियो, जेठी छोरी चाहिँ हजुरको बित्नु भयो, त्यो पछि माइली छोरी चाहिँ बाँच्नु भयो, त्यस कान्छी छोरी पनि छ हजुरसँग?
जन्म। छ, परमेश्वरको कृपा छ अहिले।
हजुर, यो जस्तो भनौँ न, तपाईँलाई चाहिँ परमेश्वरले त्यत्रो ठुलो कृपा गर्नुभयो, अनि अझै तपाईँको लाइफमा प्रभुलाई चिनिसकेपछि पनि केही सङ्घर्षहरू आयो होला, किन तपाईँको आफन्तहरू कोही त इसाई हुनुहुन्थ्यो भन्ने हामीले सुनेका थियौँ त्यति बेला पनि, होइन?
हजुर।
त्यो सुसमाचार सुनाउने हजुरलाई को थियो?
मेरो त्यही रमेश पास्टर दाई हुनुहुन्थ्यो, अनि उहाँले नै सुनाउनु भएको सुसमाचार। यसो घुम्दै जाँदाखेरि हेर त मेरो दाइले पनि पुरा राम्रोसँग विश्वास गर्नुभएको थिएन, त्यही पनि भाउजूको डरमा बस्नुहुन्थ्यो, क्रिस्चियन भयो हुन्छ कि भन्ने हुन्थ्यो, अनि भाउजूको डरमा बस्नुहुन्थ्यो। अनि हामी तैपनि यसो घुम्दै जाँदाखेरि दायाँ बायाँ चर्चमै जान्थ्यौँ हेर्नलाई।
हजुर, अनि पछिल्लो समयमा चाहिँ हजुरको लाइफ जब तपाईँको विश्वासको यात्रा त सुरु भयो, तपाईँलाई व्यक्तिगत रूपमा केही पहिला केही समस्या थियो? तपाईँको छोरी बित्नु भएको घटना बाहेक अरू केही समस्या थियो लाइफमा, स्वास्थ्यमा, प्रभुलाई चिन्नुभन्दा अगाडि?
प्रभुलाई चिन्नुभन्दा अगाडि मैले जब परमेश्वरलाई जब जुन समस्या आयो, त्यो घटना आयो, मैले परमेश्वरलाई त चिनेँ, तर पनि जब लाजरस च्यानमा गाडिए अनि च्यानमा गाडेर लाजरस फेरि च्यानबाट उठे नि त होइन, तर पनि के भए कात्रैसँग बेर्रिएकै बेर्रिएकै लाजरस उठे नि त। त्यस्तै म पनि क्रिस्चियन त भएको थिएँ, तर त्यो देखावटी क्या, चर्चमा गयो अरूले ओहो अरू नाच्दो रहेछ गाउँदो रहेछ भनेर अरूलाई हेर्ने, तर पुरा परमेश्वरको मुहारलाई चाहिँ देखेको थिइनँ होइन। अब चर्चमा जाने आउने जाने आउने गरेँ, अनि साँचो परमेश्वरलाई नचिनेको विश्वास त गरेँ, तर उद्धार त पाएँ, तर मेरो जीवनमा सुधारका कुराहरू चाहिँ आउनलाई गाह्रै भयो। अनि त्यसपछि क्रिस्चियन लाइफमा उद्धार त पाएँ, अब सुधार आउनलाई सकेन। अनि जब मलाई बिरामी भएँ बेसकाना, झन् क्रिस्चियन भएपछि जब म मेरो बच्चा त निको भयो, सबै कुरा ठिक भयो, धर्म नि परिवर्तन गरेँ। अनि जब मैले राम्रो परमेश्वरको मुहारलाई नदेखेको कारण म चाहिँ एउटा छारे रोग जस्तै फेरि समस्यामा परेँ कि। अनि मलाई एकदम हात खुट्टा बटारिने, अनि एकदमै गाह्रो हुने, अनि यो घाँटी थिचे जस्तो हुने, अनि यो नाक बन्द हुने, अनि यो सास प्रश्वास नै मेरो बन्द हुन्थ्यो। अनि जब मैले त्यस्तो गाह्रो अवस्था हुँदा मेरो हस्बेन्डले मलाई न्युरोमा अनि ओममा एकदम महँगो महँगो हस्पिटलमा मलाई लानुभयो। हामी क्रिस्चियन भएपछि पनि हामीलाई जब उद्धार पाउँछौँ तर सुधार हाम्रो जीवनमा आउँदैन, अनि पुरा रूपले हामीलाई परमेश्वरलाई पूर्ण रूपले हामीले देख्दैनौँ, अरूको लयलयमा मात्रै हिँड्छौँ भनेदेखि हामीले परमेश्वरले हामीलाई कृपा नै गर्नुहुन्न, अनि हामी परमेश्वरको नजिक नै हुन सकेनौँ। अनि जब मलाई भयङ्कर व्यथा लाग्न थाल्यो, मेरो बच्चा निको भएर पनि मेरो बच्चा 7-8 वर्षको हुँदाखेरि मलाई एकदम डेन्जर रोग लाग्यो। अनि न्युरोमा गयौँ, यता मेडिकल कलेजतिर यताउता त मलाई रोगै पत्ता नलाग्ने। अनि न्युरोमा गएपछि चाहिँ यो व्यथा ठिक पनि हुन्छ ठिक पनि हुँदैन, मलाई नसुनाइकन मेरो हस्बेन्डलाई बोलाएर राम्रोसँग खाना दिनु, एकदम राम्रोसँग लाउन दिनु, ठिक हुन्छ या हुँदैन भनेको थियो। अनि हामी यो 5 मिनट यो नाक बन्द गरेर यो मुख बन्द गरी हामी बस्न सक्छौँ त? सक्दैनौँ। मलाई त्यस्तो भयङ्कर डर लाग्ने, मलाई एकदम समस्या आयो। अनि जब समस्या आउँदाखेरि अनि म न हिन्दूपट्टि फर्किने न क्रिस्चियनै हुने, मलाई जब त्यहाँनिर परमेश्वरको अनन्त जीवनमा शैतानले प्रवेश गर्न नदिनलाई चाहिँ बाधा र समस्या आयो। अब न संसारपट्टि फर्किने न परमेश्वरको राज्यपट्टि फर्किने।
हजुर, एकदम धन्यवाद। अब यो तपाईँको यो अवस्थाबारे हजुरको दिदी पनि नजिकै भएको कारणले गर्दा म हजुरको दिदीलाई पनि अलिकति बताउन लगाउँछु तपाईँलाई चाहिँ कस्तो चाहिँ हुन्थ्यो र तपाईँको कारणले गर्दाखेरि परिवार पनि चिन्तित हुन्छ नि त। एकचोटि दिदी चाहिँ आएर बस्नु त। हजुर, म एकछिनपछि उहाँ दर्शकवृन्द उहाँ तपाईँ देख्न सक्नुहुन्छ, उहाँ दिदी चाहिँ कान्छी हुनुहुन्छ। उहाँको दिदी उहाँभन्दा उहाँ काइँली दिदी पनि उहाँ आइसक्नु भएको छ। अनि उहाँले चाहिँ उहाँलाई अलिक राम्रोसँग चिन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब हामी उहाँबाट हेर्ने सुन्नेछौँ कि उहाँको लाइफमा कष्ट आउँदाखेरि के भएको थियो। जस्तो प्रभुलाई त चिन्नु भएको थियो, तर चिनिसकेपछि पनि किन यस्तो कष्ट आयो भन्ने बारेमा हामी कस्तो कस्तो कष्ट हुन्थ्यो उहाँ सिस्टरलाई, कतिको व्यथा हुन्थ्यो र त्यसको चाहिँ त्यो असर परिवारमा कस्तो थियो भनेर जान्न प्रयास गर्नेछौँ है त। तपाईँले अलिकति हाम्रो सिस्टरलाई के के हुन्थ्यो त्यो समस्या आइपर्दाखेरि, उहाँको शारीरिक हावभावहरू अनि एक प्रकारको जो दुष्ट आत्माबाट एट्याक पनि हुनसक्छ, कस्तो कस्तो उपायहरू हजुरहरूले अपनाउन प्रयास गर्नुभयो त्यो सबै बारे हामीलाई बताउनु।
उनलाई चाहिँ यस्तो हुन्थ्यो कि उन चाहिँ बिहोस हुने, बिहोस भएपछि उसको यो घाँटी तन्नक्क तन्किने अनि हात खुट्टा पनि उसको अडारो हुने। अनि त्यो अवस्थामा चाहिँ हामी सँगै उनलाई हेर्थ्यौँ। अनि उसले त्यो दाँत टोक्दाखेरि उसको जिब्रोबाट रगत आउने अनि उसको मुख उगारेर हामीले पानी खानिदिन्थ्यौँ। अनि ऊ 1 घन्टा 2 घन्टापछि ऊ बौडिन्थिन्। अनि उसलाई चाहिँ त्यो सास जान गाह्रो भएको जस्तो फिल भयो, मलाई गाह्रो भयो भन्थिन्। अनि त्यो अवस्थामा हामीले उनको लागि कति प्रार्थना गऱ्यौँ। अनि चर्चमा दिदीबहिनी फास्टिङ बसेर नि हामीले गऱ्यौँ। प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वरले उनलाई चाहिँ उनको मन चाहिँ परमेश्वरप्रति नभएको, उसको मन चाहिँ संसारैप्रति भएको, परमेश्वरलाई उसले साँचो हृदयले उनले परमेश्वरलाई नखोजेको कारण चाहिँ त्यो समस्या आएको हामीलाई थाहा भयो। अनि हामीले भन्यौँ परमेश्वरमा आफू समर्पित हौ, प्रार्थना गर भनेपछि अनि उनले प्रार्थना गर्दै गइन् परमेश्वरमा, परमेश्वरको वचन पढ्दै र वचन अनुसार आज्ञाकारिता हुँदै गएपछि उसको त्यो बिहोस हुनेबाट उनलाई पुरा चङ्गाइ भयो। अनि परमेश्वरले उसलाई निको पार्नुभयो। अनि परमेश्वरले चाहिँ हाम्रो परिवारमा अचम्मको तरिकाले हाम्रो परिवारमा हाम्रो दिदीबहिनीमा चाहिँ परमेश्वरले निको पार्नु भएको छ।
हजुर, एकदम खुसी लाग्यो कसरी हामीले देखिहाल्यौँ हजुरको लाइफमा चाहिँ परमेश्वरले कसरी काम गर्नुभएको रहेछ भनेर। अब पछिल्लो समयमा जब तपाईँ निको हुनुभयो, त्यो एक प्रकारको चाहिँ प्रभु येशूले पनि त्यस्तो रोगहरू निको पार्नु भएको छ बाइबलमा।
हजुर। हजुर।
अब पछिल्लो जीवन अझै तपाईँको आत्मिकी त्यो परिपक्वता छ नि, त्यसबारे अलिक बताउनु न हामीलाई।
हजुर। अनि जब मलाई त्यो समस्याहरू आयो अनि संसारपट्टि फर्किने कि परमेश्वरको राज्यपट्टि फर्किन नदिनलाई चाहिँ शैतानले अनि मलाई जब समस्या आयो अनि समस्या आएपछि चाहिँ एकदमै मलाई परिपक्व भएर अगाडि बढ्नलाई परमेश्वरले नि कृपा गर्नुभयो। समस्या सँगसँगै जब समस्या आउँदछ अनि म नजिक हुन थालेँ अनि परमेश्वरको नजिक हुन थालेँ। अनि जब म वचनलाई एकदमै ध्यान दिएर सुन्ने भएँ अनि जब मेरो पास्टर बुबाले, मेरो आत्मिक पिता जुन जोसेफ ड्याड हुनुहुन्छ, उहाँको वचनले गर्दाखेरि उहाँले वचन प्रचार गर्दै जानुहुन्छ, मैले त्यो वचनलाई बुझ्दै गएँ। अनि त्यो वचनद्वारा नै भूतहरू निकालिनेछन्, वचनद्वारा तिमी निको हुनेछौ भन्ने कुरा जब मलाई विश्वासको फिल भयो अनि वचन सुन्न थालेँ। त्यो जलकुण्डमा पक्षघाती निको भएको अनि भिखारीले भिख माग्न छोडेको अनि अन्धाले आँखा देखेको भन्ने विषयमा सुने। अनि त्यो नाउनको कुष्ठरोग पनि परमेश्वरको जनले निको पार्नु भएको भन्ने कुराहरू जब म वचनमा गहिरिन थालेँ अनि परमेश्वरले मलाई देखाउनु भयो। जुन परमेश्वरले मलाई त्यो बेहोस हुनुभन्दा अगाडि स्तुति प्रशंसा गर्दाखेरि म मान्छेलाई हेर्थेँ अनि मान्छेलाई हेर्दाखेरि परमेश्वर कसरी आफूले आत्माले, जब हामीले आत्माले परमेश्वरलाई हेर्छौँ भनेदेखि अनि मात्र हामीले रियल्ली परमेश्वरलाई हामीले देख्दा रहेछौँ। जब यो हाम्रो प्रार्थना गर्ने बेला हाम्रो आँखाहरू बन्द गर्नुको कारण चाहिँ हाम्रो यो बाहिरको आँखाले शरीरको कुराहरूलाई नदेखिकन जब हामी आँखा बन्द गरेर हाम्रो आत्माको आँखाहरू जब परमेश्वरतिर उचाल्दछौँ भने अनि मात्र परमेश्वरले हामीलाई हेर्नुहुने रहेछ अनि निको पार्नुहुने रहेछ भन्ने कुरा फिल भयो। अनि जब मैले स्तुति प्रशंसा गर्दै गर्दा अनि आँखा चिम्मा गरी स्तुति प्रशंसा गर्दा जब पास्टरले मलाई हात राखेर अन्य भाषाबाट प्रार्थना गरेको मलाई फिल भयो अनि यसो हेर्छु फेरि पास्टर त पुलपिटमै हुनुहुन्छ भनेर मलाई त्यहाँबाट थाहा भयो। मलाई एक स्टेप त्यहाँबाट मलाई चङ्गाइ भयो। अनि फेरि दुई स्टेपमा जब मैले वचनमा जब वचन जुन वचन सुन्छु अनि त्यो वचनलाई मैले एकदमै आदर गर्न थालेँ अनि वचनलाई मैले लिन थालेँ। अनि जब परमेश्वर सपनामा पनि परमेश्वर यस्तो घामको झुल्कामा ज्योति जसरी सरक्क झर्नुभयो, जुन एउटा खास्टो फालिन्छ त्यसै गरी परमेश्वर चाहिँ सेतो वस्त्रमा पहिरेर जब घामको झुल्कामा आउनुभयो अनि त्यहाँबाट मैले निको नि भएँ अनि फेरि निको भएँ। अनि मेरो आत्मिक कुराहरूमा जब आत्मिक रूपमा बढ्नलाई पनि अनि जब वचनको प्रकाशहरू ममा खोलियो, किनकि परमेश्वरले भन्नुभएको छ ताडना बिनाको मेरो छोरा हुन सक्दैन, खास छोरो हुँदैन, त्यो लट्ठी नलगाएको चाहिँ मेरो छोरा हुन सक्दैन भन्ने वचनहरू मैले पढ्दै गएँ। अनि जब हिब्रूको पुस्तकमा पढ्दै गएँ अनि त्यसपछि मेरो जीवनमा सुधार हुँदै सुधार हुँदै अनि वचनमा परिपक्व हुँदै अनि आत्मामा पूर्णता हुँदै परमेश्वरको वचनको रहस्यहरू बुझ्दै जाँदाखेरि जब येशू ख्रीष्टले चाहिँ त्यो अन्धालाई चाहिँ सिलोममा जाऊ पखाला भनेपछि त्यो अन्धाले चाहिँ गएर मानेको छ अनि उसले पखालेको छ अनि उसले देखेको छ, त्यो चाहिँ परमेश्वरको वचनको प्रकाश उसले देखेको छ। अनि अन्धाले देखेको छ अनि बहिराले पनि सुनेको छ भन्ने कुराहरू मैले वचन प्रचार हुँदाखेरि मैले एकदमै ध्यान दिएर सुन्थेँ। अनि परमेश्वरले अहिले मेरो यो हातहरू, यो मेरो हात चल्दैन थियो, एउटा प्यारालाइज जस्तो हुन्थ्यो, कपाल कोर्न हुँदैन थियो, भाँडा मस्काउनु त परै जाओस्, आफ्नो शरीर स्याहार्नु त परै जाओस्। अनि परमेश्वरले मलाई फेरि पूर्ण निको पार्नु भएको छ। अनि मेरो जब परमेश्वरको वचन चाहिँ हिब्रूको पुस्तकमा भनेको छ, दुई धारे तरवार जस्तै हो, त्यसले चाहिँ हड्डी जोड्ने नसा नसा अनि भागलाई छेडुन्जेल त्यसले छुन्छ भनेको छ। अनि जब त्यो वचन आउँदछ अनि त्यो वचनले हाम्रो जीवनमा काम गर्नुपर्छ। त्यो वचनले हाम्रो हृदयलाई काम गर्न दिउँ भनेदेखि परमेश्वरले हामीलाई रोगमा, भोकमा, गरिबतामा, सबै कुरामा परमेश्वरले छुटकारा दिनुहुन्छ।
हजुर, एकदमै खुसी लाग्यो। अनि हजुरको श्रीमानको चाहिँ अलिकति परिवर्तन भयो होला नि त हजुरको लाइफ देखेपछि, त्यस सम्बन्धी अलिक बताउनु त, जस्तो उहाँको लाइफ पहिला कस्तो थियो होइन, जस्तो बाइबलमा के भनेको छ नि, आफ्नो पत्नीद्वारा पति पवित्र हुन्छ भनेको छ नि त होइन नयाँ करारमा।
हजुर।
त्यस्तै गरी एउटा विश्वासी पतिद्वारा चाहिँ पत्नी पनि शुद्ध हुन्छ, पवित्र हुन्छ भन्ने भनेको छ। हजुरको केसमा चाहिँ अब हजुरले चाहिँ प्रभुलाई विश्वास गर्नुभयो, तपाईँको विश्वासको यात्रा अगाडि बढ्दै गएपछि हजुरको श्रीमानमा पनि त केही प्रकारको परिवर्तन आउन थाल्यो होला, सुधार आउन थाल्यो होला आत्मिक तरिकाले। उहाँको बारेमा अलिक बताउनु न हामीलाई।
मेरो श्रीमानलाई पनि जब म बिरामी भएपछि चाहिँ उहाँलाई नै चिन्ता बढ्न थाल्यो, किनकि मैले त श्रीमती त पाउँछु तर मेरो छोरीले त आमा पाउँदिन भन्ने हुन्छ नि त, सबैलाई फिल हुन्छ अनि डर हुन्छ। उहाँले चाहिँ अनि एकदम चिन्ता गर्नुहुन्थ्यो। अनि जब मैले जाउँ भन्दाखेरि चर्चमा जाने, नजाउँ भन्दा नजाने, त्यस्तो खालको हुनुहुन्थ्यो। खास चाहिँ श्रीमतीको शिर चाहिँ श्रीमान हो अनि श्रीमानको शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ नि त होइन, बाइबलले भन्छ। अनि श्रीमानको छत्र छाया श्रीमतीलाई आफूलाई चाहिँ प्रेम गर्नुभयो। अनि मलाई नि उहाँले प्रेम गरेको कारण म पनि आत्मिक क्षेत्रमा बढ्न पाएँ। अनि उहाँले पनि जुन नजिक हुनुभयो, जब मलाई समस्या आउँदाखेरि नै उहाँले नै प्रार्थना गरिराख्नुहुन्थ्यो मेरो लागि। उहाँलाई पनि परमेश्वर महान हुनुहुन्छ भन्ने कुरा म बिरामी भएपछि थाहा पाउनुभयो, किनकि उहाँले पनि बाहिर हिँड्नु हुँदैन, बाहिर भरालिनु हुँदैन, परिवारसँग खुसी हुनुपर्छ भन्ने कुरा त सिक्नु त भएको थिएन होला। जब म बिरामी भएपछि जब उहाँले परमेश्वरको नजिक उहाँ पुगेपछि अनि जब नजिक हुनुभयो, अनि नजिक भएपछि अनि झन् आत्मिक कुरामा बढ्दै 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 जानुभयो। उहाँले पनि एकदमै प्रार्थना गर्नुहुन्छ, किनकि ख्रीष्टको अधीनभित्र भएर काम गर्नुहुन्छ उहाँले पनि।
हजुर, एकदमै खुसी लाग्यो कसरी प्रभुले हजुरको लाइफमा चाहिँ यति धेरै महान काम गर्नुभएको हामीले देख्यौँ। अहिले चाहिँ हाल के गरिरहनु भएको छ, कस्तो खालको जिम्मेवारी वहन गरिरहनु भएको छ अहिले? किनभने तपाईँ अहिले चर्चको रेखदेखमा खटिरहनु भएको जस्तो मलाई लाग्छ होइन, के हो अलिक अहिले चाहिँ सेवकाईतिर लाग्नु भएको छ कि अलिकति पहिलाको चाहिँ कामहरू छोडेर त्यस्तो आफ्नो कमाइ गर्ने क्षेत्रहरूमा नि त परिवर्तन आयो होला नि त, त्यस्तो केही छ?
कमाइ गर्ने क्षेत्र त परमेश्वरको आज्ञा पालना गर्नेलाई पुच्छर होइन शिर तुलाउने छु भन्नुभएको छ। अनि परमेश्वरले चाहिँ जब हामी पास्टरसँग बस्छौँ अनि म चाहिँ मण्डलीमा जुन एउटा दाउदको जस्तो हृदय भएको व्यक्ति चाहिँ परमेश्वरले नै चाहनुहुन्छ। अनि त्यस्तै हृदय लिएर चाहिँ हामी जब मण्डलीमा बस्छौँ, अब जब मण्डलीमा बस्छौँ भने हामी चाहिँ हाम्रो आत्मिक पितासँग हामी कसरी एउटा बाउ र छोराछोरी अनि परिवार भएको घरमा छोराछोरीले उन्नति प्रगति गरेको ठाउँमा अनि बाउले नसक्दाखेरि बाउलाई सघाउने कुराहरूमा एकदम वातावरण राम्रो हुन्छ नि त होइन। बाउलाई सहायता गर्ने छोराछोरी हुनुपर्छ। बाउलाई सहायता गर्यौँ भनेदेखि चाहिँ परमेश्वरले अनुग्रह गर्नुहुन्छ अनि कृपा गर्नुहुन्छ। म मण्डलीमै बस्छु अनि मण्डलीमा बस्दाखेरि चाहिँ म ड्याड सँगसँगै जब नाओमी र रुथको जस्तो सम्बन्ध हुन्छ नि त होइन। जब नाओमीले चाहिँ रुथलाई म के दिन सक्छु र तिमी फर्का छोरी, तिम्रो माइती घरपट्टि फर्का भन्दाखेरि चाहिँ भनेको छ नि। अनि त्यस्तै गरी ओर्पा चाहिँ गइहालिन् संसारपट्टि नै, केही नभए तापनि रुथ चाहिँ नाओमीसँगै बसिन्। अनि हामीलाई नि परमेश्वरले त्यो एउटा दर्शन अनि भिजन हामी चाहिँ एउटा आत्मिक क्षेत्रमा हामी कसरी जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भनेर हामीले मुखले मात्रै भनेर त हुँदैन, हामीले त काम गरेर देखाउनु पर्छ। अनि काम गर्नको लागि यो जिम्मेवारी दिएको छ, जुन जिम्मेवारी छ, जुन पिताको इच्छामा आज मेरो छोरीले राम्रो काम गरी भने खुसी लाग्छ नि त मलाई। मण्डलीमा पनि एउटा शिक्षक कोरिन्थीको पुस्तकमा भनेको छ, शिक्षकहरू धेरै हुन्छन्, प्रचारक पास्टर त धेरै हुन्छन्, तर आत्माको पिता चाहिँ एउटै मात्रै हुनुहुन्छ भनेको छ होइन। झन् आत्माको त के कुरा गरौँ र, हामीलाई हाम्रो शरीरको बुवाले त हामीलाई दिनभरि काम गरेर ल्याउनुहुन्छ, एउटा शरीर पाल्नको लागि दुःख गर्नुहुन्छ होइन। तर हाम्रो आत्मिक पिताले पनि आज हामीलाई यो निको पार्ने अनि मलाई यो निको पारिदिनको लागि, हाम्रो आत्मा बचाउनको लागि चाहिँ हाम्रो माझमा धेरै वचनहरू सिकाउनु भयो। अनि जब हामी वचन सिक्ने क्रममा चाहिँ अनि हामीलाई मेरो आत्मिक पिताको कारण आज हामीलाई वचनको गहिराइमा लानुभयो। अनि गहिराइमा पुग्दाखेरि चाहिँ अनि त्यसपछि परमेश्वरले त मेरो वचन पालना गर्नेलाई शिर बनाउने छु भन्नुभएको छ। अनि हामीलाई कुनै कुराको अभावमा राख्नु भएन परमेश्वरले। अनि त्यहाँदेखि अनि हाम्रो मण्डलीमा चाहिँ हामी सबै गर्छौँ, किनकि पास्टर आएर गर्नुहुन्छ। आज पास्टरले यति पैसा दिएपछि मात्रै म यो कामहरू सघाउँछु भन्ने कहिले पनि आउँदैन। जब परमेश्वरको आत्मा हामीभित्र छ भनेदेखि आज पास्टर बुबाले गर्नुपर्ने काम चाहिँ हामी छोराहरूले चाहिँ गर्नुपर्ने हुन्छ। किनकि पास्टर बुबाले आएर टक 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 मिलाउने काम चाहिँ एउटा परमेश्वरको दायित्व भनेको चाहिँ जस्तो हामी छोराहरू खडा भएर चाहिँ सबै कुरा काम हामी म गर्छु होइन, किनकि परमेश्वरले मलाई त्यस्तो सङ्कष्टबाट, त्यस्तो रोगबाट मलाई निको पार्नुभयो, किनकि परमेश्वरको महिमाको निम्ति। अनि म गर्छु, सबै कामहरू गर्छु। अनि म अलिकति हामी छोरी मान्छे हो होइन, परमेश्वरले चङ्गाइ त दिनुभयो, कतिपय कामहरू अलि गर्नलाई गाह्रै हुन्छ, अलि हार्डको कामहरू हुन्छ, तर पनि मेरो आत्मिक पिताले अनि ममले सबै कुरा हामीलाई हेल्प गर्नुहुन्छ। अनि हामी चाहिँ एउटा आनन्दको परिवार, एउटा शान्तिको परिवार भएर चाहिँ हामी बसेको छौँ। अब जब परिवारहरू शान्तिमा बस्छौँ, हाम्रो फ्यामिली नै असल छौँ भनेदेखि मण्डलीमा धेरै मान्छे चाहिँदैन नि त। अब एउटा घरमा गाँजा खाने जडाए अनि ट्यापेहरू भयो भने बाउलाई कति अशान्ति हुन्छ होइन। त्यस्तै आज मण्डलीमा पनि एउटा बाउलाई सहायता गर्ने, बाउको भिजनमा दर्शन हुने छोराहरू परमेश्वरले चाहनुहुन्छ। अनि त्यस्तै गरेर चाहिँ म पनि त्यही हृदय लिएर चाहिँ मण्डलीमा हर क्षेत्रमा म यो आत्मिक कुरामा चाहिँ म पनि लागिरहेको छु अनि मेरो श्रीमान पनि लाग्नुहुन्छ।
हजुर, एकदमै धन्यवाद। आखिर के भन्न चाहनुहुन्छ दर्शकलाई?
जय मसीह सबैजनालाई। म चाहिँ अनि हामी मण्डलीमा जुन पास्टर र हामी विश्वासी हुन्छौँ, अनि पास्टर हामी विश्वासी भएपछि चाहिँ एउटा जस्तो परमेश्वरले भन्नुभएको छ, जस्तो स्वर्गमा होस् त्यस्तै पृथ्वीमा पुरा होस् भनेको छ नि त होइन। तर हामीले चाहिँ मुखले मात्रै होइन, हामीले चाहिँ कामद्वारा नै त्यस्तै बनाउनु पर्छ। जब हामी जब घरमा छोरा भएपछि मान सम्मान हामी लिँदैनौँ, किनकि हामी परिवार खुसी रहनको लागि त आफ्नो घरमा आफ्नो परिवारमा हामी खुसी छौँ भनेदेखि त्यो जति आनन्द अरू के आउँछ। हामी परमेश्वरको वचन बुझ्छौँ भने एउटा मण्डलीमा पास्टरसँग हामी हाडको हाड मासुको मासुको सम्बन्ध गरेर कहिल्यै नछुटिने, कहिल्यै नटुट्ने परमेश्वरबाट आएको सम्बन्धलाई हामीले अटुट गरेर हामीले पक्रिराख्छौँ भनेदेखि, परमेश्वरको वचन हामीमा छ भनेदेखि हामी एउटै हुन सक्छौँ अनि हामी निको पनि हुन सक्छौँ। किनकि परमेश्वरकै वचनले हो हामीलाई निको पार्ने अनि हामीलाई शान्ति दिने अनि आनन्द दिने अनि छुटकारा दिने भन्न चाहन्छु। अनि जब हामी धर्म नि परिवर्तन गर्छौँ अनि हामी कुरा मिल्दैन, पास्टरको कुरालाई हामी जित्छौँ भनेदेखि चाहिँ परमेश्वरले आशिष नै दिनु हुँदैन होइन। पास्टरले पनि आत्माको कुरालाई परमेश्वरको चरणमा पुर्याउने कुराहरू आउँदछ अनि त्यो कुराहरूलाई हामीले जिद्दी गर्छौँ, हाम्रै घमण्ड गर्छौँ भनेदेखि त हामीलाई आशिष आउँदैन। जब हामी एउटा येशू ख्रीष्ट पनि त मानिसको अनि येशू ख्रीष्ट यो हामीले लुका 2:51-52 हेऱ्यौँ भनेदेखि येशू ख्रीष्ट नि त आज्ञाकारी भएर बस्नुभएको छ, होइन त? मानिसहरूको शिक्षामा अनि हुर्किँदै जानुभएको छ। आज हामी त को हौँ र, होइन? अनि हामी पनि एउटा गार्जेनको अधीनमा बस्नलाई जरुरत छ। आज यो त्यो त्यो भनेर हामी हिँड्यौँ भने हामी कहिले पनि आशिष पाउँदैनौँ। आशिष त आउँछ, तर परमेश्वरको जनहरूसँग हामीले हिँड्छौँ भनेदेखि त्यही अनुसार आशिष आउँछ। जब हामी परमेश्वरले चाहेको चाहिँ, परमेश्वरले चाहिँ एउटा मण्डली भनेको चाहिँ एउटा परिवार हो, एकता हो। अनि त्यहाँ चाहिँ कुनै पनि परमेश्वरले बनाएको योजना चाहिँ कुनै पनि टुटका कुरा आउँदैन, फुटका कुराहरू आउँदैन, अनि कुनै समस्याका कुराहरू आउँदैन। जब मानिसले बनाएको कुरा चाहिँ त्योभन्दा त्यो ठुलो, त्योभन्दा त्यो ठुलो भन्ने कुराहरू आउँदछ भन्ने कुरा मैले बुझेको छु। अनि तपाईँहरू पनि यो चर्च टिभी च्यानल हेरिराख्नु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म फेरि पनि हृदयदेखि नै भन्न चाहन्छु, हामी त निको त हुन्छौँ, तर हाम्रो त्यो नाउन त सेनापति थिए, तर कुष्ठरोग निको भएको थिएन। आज कुष्ठरोग निको पार्न चाहिँ परमेश्वरको वचन चाहिन्छ। अनि परमेश्वरको वचनमा जब डुबेपछि त्यो कुष्ठरोग निको हुन्छ। अनि हामी पनि चाहे हामी गरिब हौँ, चाहे धनी हौँ, चाहे हामी जेसुकै हौँ, जब हामीभित्र शान्ति आनन्द आउँछ भने त्यो चाहिँ परमेश्वरको वरदान हो अनि आशिष हो। गवाई चाहिँ ठुल्ठुलो घर बनाएर जग्गा कार किन्नु मात्रै आशिष होइन, तर परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको योजनालाई जब हामीले बुझ्छौँ अनि परमेश्वरको इच्छालाई हामीले पालना गर्न थाल्छौँ भने परमेश्वरले हाम्रो निम्ति झन् कति महान योजना राखिदिनु भएको हुन्छ भनेर भन्न चाहन्छु।
हजुर, एकदम धन्यवाद। दर्शकवृन्द, आज हामीले एकदमै राम्रो र सुन्दर गवाई सुन्यौँ र परमेश्वरले यहाँ दिदीको लाइफमा ठुलो कृपाको काम गर्नुभएको छ। र हामी बताउन चाहन्छौँ कि यदि तपाईँ पनि निराश हुनुहुन्छ अथवा तपाईँ कोही आफन्त पनि निराश छ भने अवश्य पनि यो भिडियो उहाँहरूलाई सेयर गर्न नभुल्नुहोला, किनभने उहाँहरूले पनि साहस पाउन सक्छन् र एउटा अनन्तका पिता प्रभु येशू ख्रीष्टलाई चिन्न सक्छन्। हस् त, सबैजनालाई जय मसीह। धन्यवाद।
जय मसीह, जय मसीह।